प्रसून प्रेरित मण्डलीको यो बप्तिस्मा कार्यक्रम हाम्रो आफ्नै सङ्गति भवन र अनि बप्तिस्मा दिने एउटा के भन्छ ठाउँ पनि नबनाएको कारणले आज चाहिँ यो ठाउँमा आएर हामी बप्तिस्माको कार्यक्रम विशेष एकदम विशेष ठाउँमा है, विशेषभन्दा विशेष ठाउँमा गर्दैछौँ। धेरैजनाले खोलामा गर्छन्। बप्तिस्मा कहाँ गरिन्छ भन्यो भने कहाँ रे, कहाँ सिकेको रे हामीले? खोलामा, समुद्रमा, नदीमा, अनि चर्चभित्रको के रे बनाएको होइन, ब्याथमा धेरै ठाउँमा गर्छन्, स्विमिङ पुलमा पनि गर्छन्। अझ विशेष प्रकारको बप्तिस्मा त स्विमिङ पुलमा नै गर्छन् के। अझ त्योभन्दा विशेष बप्तिस्मा कहाँ गर्छन् रे? इजरायलको कुन नदीमा रे? जोर्डन नदी, त्यसपछि के रे एदोन नदी, यर्दन नदी, के के नदी हो नदी। तर आज चाहिँ विशेष यो के भन्छ यसलाई?
यो
ड्रम नदीमा गर्दैछ। हामी ड्रम नदीमा बप्तिस्मा दिँदैछौँ। बडो राम्रो छ यो ड्रम नदी चाहिँ। यो चाहिँ बग्दैन, यहीँको यहीँ रहन्छ। हाम्रो तिनजना अभिनय अनि अभिषेक अनि आवना, तिनैजनाको नाम चाहिँ अबाटै मिलेको छ। अनि आवना, अभिषेक आउनुपर्छ, अभिषेक आउनुपर्छ आवना, त्यसपछि अभिनय गर्नुपर्छ अरे। यस्तो राम्रो है, यस्तो राम्रो नाम मिलेको। 1 2 3, साह्रै राम्रो। हामी एउटा गीत गाउँ न ल, खुसी खुसी मनाऊ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाए, मेरो लागि मारिए, मेरो लागि गाए, मेरो लागि बौरी उठ्यो, मेरा हुनेछु, मेरो लागि बौरी उठ्यो, मेरा हुनेछु। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हामी सुरु प्रार्थना गरौँ। हाम्रो लालजीले पास्टर लालजीले गरिदिनुहुन्छ।
आउनुहोस्, प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ, विशेष गरिकन हामी धन्यवाद दिन्छौँ यो छोरा छोरीहरूलाई जसले यो निर्णय गर्नुभएको छ।
पवित्र आत्मा परमेश्वर धन्यवाद दिन्छौँ यो समय यो दिनको लागि।
म पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिन चाहनेछु।
तपाईँ परमेश्वरमा नयाँ जीवन एउटा पुरानो
यो जुन प्रकारको निर्णय गर्नुभएको छ, आज हामी यहाँ प्रभु तपाईँ परमेश्वरको नाउँमा हामी बप्तिस्मा गइरहेको छौँ।
कुरालाई गाडेर जसरी तपाईँ परमेश्वर गाडिनुभयो अनि फेरि तपाईँ परमेश्वर पुनरुत्थान हुनुभयो, त्यसैको सन्दर्भमा हामी तपाईँ परमेश्वरको नाउँमा हामी प्रार्थना गर्छौँ।
हामी प्रार्थना गर्दछौँ हे प्रभु अभिषेक अभिनयको लागि प्रार्थना गर्दछौँ। आराधनाको लागि जीवनको लागि लागि नयाँ प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरको सधैँ नानीहरूको निम्ति अनि प्रभु स्वर्गबाट त्यो आवाज आएको, जुन आवाज तिमी मेरा प्रिय संसारमा प्रसन्न छौ, मेरा परमेश्वरमा भन्नुभएको थियो।
यी नानीहरूलाई परमेश्वर पिता तपाईँको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा हामी डुबाउँछौँ। तपाईँ परमेश्वरले सबै कुरामा तपाईँ परमेश्वरको आत्मामा भरपुरी, पवित्र आत्माको शक्तिमा तपाईँ परमेश्वरले तपाईँको इच्छामा तपाईँ परमेश्वरले नानीहरूलाई पवित्र आत्माले भर्नुहोस् प्रभु।
हामी प्रार्थना गर्दछौँ, आज हामीसँग त्यो साँच्चै नै हाम्रो पोखरी छैन, हाम्रो यो नदी छैन, र हाम्रो स्विमिङ पुल छैन। प्रभु हामी प्रार्थना गर्दछौँ अनि हाम्रो आफ्नै मण्डली पनि छैन, जसले गर्दाखेरि आज हामी यो अवस्थामा ड्रममा बप्तिस्मा दिन गइराखेका छौँ।
धन्यवाद दिन्छौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर पिता, सबै कुरामा तपाईँ परमेश्वरले पुरानो कुरालाई सबै छोडेर नयाँ कुरामा हामी अनि प्रभु धन्यवाद परिवर्तन गर्ने एउटा धन्यवाद।
हे परमेश्वर प्रभु, त्यो समुद्रमा दिँदा मात्र आशिष आउने होइन प्रभु, जहाँ जहाँ तपाईँको नाममा हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ अनि त्यहाँ तपाईँ परमेश्वरको स्वर्गीय आशिष आउँदछ।
हालेलुया, स्तुति, धन्यवाद।
यसकारण हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर, यी तिनैजना तपाईँका छोराछोरीलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ।
धन्यवाद।
हे परमेश्वर, अब जसरी यो बप्तिस्मा लिँदै गर्दाखेरि एउटा नयाँ अनुभव उहाँको जीवनमा आउन सकोस् र बाँकी जीवनमा मैले पुराना कुराहरू बितिसक्यो, अब नयाँ भएको छ भने जस्तै पानीमा डुब्दै गर्दाखेरि यो मेरो पुरानो शरीर म डुब्दैछु, निस्किँदै गर्दाखेरि म अब नयाँ भएको छु भन्ने एउटा अनुभव, नयाँ अनुभव यी छोराछोरीलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। जसरी प्रभु तपाईँ परमेश्वर ख्रीष्ट येशूसँग प्रसन्न हुनुभयो र आज छोराछोरीहरूले बप्तिस्मा दिँदै गर्दाखेरि पनि तपाईँ परमेश्वर प्रसन्न हुनुहोस् भनेर हामी तपाईँ परमेश्वरसँग बिन्ती चढाउँदछौँ। प्रभु, यो एउटा हामी पानीको एउटा विधि हामी गर्दैछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, यो हाम्रो मण्डलीको लागि नौलो होइन, पहिलो होइन, तर तपाईँ पनि धेरै अगाडिदेखि यो पानीको बप्तिस्मा दिँदै आएको र आज हामी यो पानीको बप्तिस्मा दिँदैछौँ। प्रभुको आशिष रहेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। वचनबाट धेरै कुराहरू सिक्नुभयो, बप्तिस्मा के हो भन्ने कुरा अवश्य पनि सिक्नुभयो, बप्तिस्मा पछिको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा पनि सिक्नुभयो। प्रभु, हामी प्रार्थना गर्दछौँ, बप्तिस्मा लिइसकेपछि येशू ख्रीष्टलाई पनि धेरै प्रकारको परीक्षा आयो त्यो उजाड स्थानमा, अनि त्यस्ता प्रकारको परीक्षा पनि आउन सक्छ। प्रभु, तपाईँ परमेश्वरले यी छोराछोरीहरूलाई स्वतन्त्र गर्नुहोस्, सुरक्षा गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना चाहँदै यो बप्तिस्माको कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ। छोटो वचन, प्रार्थना, यी सबै कुराबाट अनि हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। यी सबै कुराबाट तपाईँ परमेश्वरको महिमा पुग्न सकोस् भनेर हाम्रो प्रार्थना छ। येशू प्रभुको नाममा।
आमेन। हाम्रो पास्टर लाजर।